छ। तपाईँले भरोसा गर्नुहुन्न, यहाँ 13-13 सालको बच्चाहरूले यस्तो राम्रो बलिङ हालिरहेको हो कि के भनौँ। म भन्दैछु 2-3 साल यो लिग अझै कन्टिन्यू हुँदा नेपालले एउटा या दुईवटा राष्ट्रिय खेलाडी पक्का हाम्रो एमपिएलबाट पाउनेछ। मान्छेहरूको गेम यति सुधार भएको अनि सबै वेल डिसिप्लिन।
दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ घन्टाघर टिभी, म हुँ राधेश्याम पटेल र अहिले हामी आइपुगेका छौँ वीरगन्जको आदर्शनगर ग्राउन्डमा र यहाँ अहिले केही दिनदेखि मडवारी प्रिमियर लिग अर्थात् एमपिएलको सिजन 3 सञ्चालनमा छ, जारी छ र यो प्रतियोगिता हेरिराख्नु भएको छ कि लागिरहेको छ यहाँ लाइटको तल यो प्रतियोगिता भइरहेको छ र वीरगन्जका लगभग सयौँ खेल प्रेमीहरू आएर यहाँ खेलको आनन्द लिइराख्नु भएको छ र प्रत्येक दिन दुईटा दुईटा म्याच भइरहेको छ। मार्च 24 को यसको फाइनल खेल हुनेछ अपराह्न 4 बजेपछि। अहिलेसम्मको प्रतियोगिताको अवस्था, कुन टिम अगाडि बढे, कुन टिम पछाडि खस्के पोइन्ट टेबलमा, यो यावत विषय अर्गनाइजिङ कमिटीका मेम्बर हुनुहुन्छ केशव खेतान, उहाँसँग हामी थप कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत।
नमस्ते, धेरै धेरै धन्यवाद।
कस्तो भइरहेको छ अहिलेको यहाँ प्रतियोगिता?
हाम्रो टुर्नामेन्ट धेरै राम्रो भइरहेको, हाम्रो सबै वीरगन्जवासी एकदम सबैले धेरै माया पनि गरेका छन्। हामीले कोसिस गरेका छौँ कि यो जुन हाम्रो एमपिएल भइरहेछ, हामीले यसलाई एकदम इन्टरनेसनल लेभल जस्तो बनाऊँ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो स्टम्प्स पुरै एलइडी स्टम्प्स हो। यो भन्न सकिन्छ फर्स्ट टाइम इन वीरगन्ज लगाएको। हाम्रो विकेट खस्दा पुरा स्टम्प्समा एलइडी लागेको। यो जुन हाम्रो बाउन्ड्रीको कुसनिङ हो, यो पनि पहिल्यै नै चोटि आएको पुरै वीरगन्जमा। यो यसमा पुरै कुसनको बनेलो, प्लेयरहरू यसमा खस्छ भने केही पनि इन्जुरी हुँदैन। हामीले पुरै मेक स्योर गरेको कि हामीले टोटल इन्टरनेसनल भाइब्स आओस्। हामीहरूको सबै फ्यान्सहरूको लागि पनि स्ट्यान्ड्स बनाएको कि फ्यान्सहरू बसो, इन्जोय गरोस्। बाहिर फुडिङको स्टलहरू पनि बनाएको छौँ कि सबै एकदम राम्ररी वेल प्रपोज अरेन्ज लागोस्।
आजको पहिलो गेम सकिसकेको अवस्था छ, कुन टिमले विजय हासिल गरेको
अहिले गौरीशङ्कर हिटर्सले जितेको छ। तिनीहरूले पहिला ब्याटिङ गरेको थियो, 124 रनको टार्गेट दिएको थियो, तिनीहरूले 18 रनबाट जितेका छन्।
अनि कुन टिमले हारेको,
कञ्चनजङ्घा वीरगन्ज टाइगर्स, कञ्चनजङ्घा वीरगन्ज टाइगर्स अपराजित भएको।
पराजित भएको? अनि दोस्रो गेम अहिले कुन कुन टिम विजय भयो,
अहिले हाम्रो मनास्लु वर्सेस तपाईँको माछापुच्छ्रेको हो, मनास्लु वर्सेस माछापुच्छ्रे।
कति ओभरको गेम भइरहेको, कति लगभग एउटा गेम सकिन कति टाइम लागिरहेको छ?
हाम्रो 15 ओभर्सको गेम हो। हामीलाई टोटलमा हेर्नुहुन्छ भने 2.5 आवर्स जति लागिरहेछ एउटा गेम समात्नमा। तपाईँको बुझ्नु नि 4.18 सेकेन्ड, 4.18 मिनट्सको एउटा हुन्छ ओभर, अनि त्यही हिसाबले गर्दा 2.5 आवरको चल्दैछ।
लगभग यो प्रतियोगिताको तपाईँको क्यास प्राइजहरू के के छ फर्स्ट र सेकेन्ड?
हाम्रो फर्स्टको लागि क्यास प्राइस 4 लाख रुपियाँ हो, अनि रनर अपको लागि 2.5 लाख रुपियाँ हो, 2,50,000।
अनि यो जस्तै यो वीरगन्जमा अहिलेको सबैभन्दा सर्वाधिक राशिको पुरस्कार राशिको यो प्रतियोगिता हो।
त्यो भन्न सकिन्छ कि सबैभन्दा राम्रो हो यसमा।
अनि तपाईँहरूको यो ग्राउन्डको वरिपरि थुप्रै स्पोन्सरहरूको बोर्ड पनि लगाउनु भएको छ, लगभग कति यसको खर्च छ खै,
हाम्रो जसरी यो बाउन्ड्रीतिर जति पनि स्पोन्सर्सको लागेको हो नि, त्यो हामीले स्पोन्सर उठाएको होइन, हामीले जसलाई टिम दिएको हो नि उनीहरूको स्पोन्सर्सको हामीहरूले लगाएको। अब हामीले हेर्न सकिन्छौँ कि इन्टरनेसनल लेभलमा पुरै ग्राउन्डको वरिपरितिर स्पोन्सर्सको ब्यानरहरू एकदम राम्रो लाग्छ। त्यही हामीले मेन्टेन गर्न खोजेको कि पुरै बाउन्ड्रीतिर 10 बाई 4 ब्यानर लगाएको कि यो पनि हाम्रो कि इन्टरनेसनल प्रिमियम लुक लिएर आओस्। हामीहरूले पुरै कोसिस गरेको। तपाईँले ब्यानर साइज पनि हेर्न सकिनुहुन्छ, फिल्डको एक कोनाबाट अर्को कोनासम्म पुरै ब्रान्डको नामको एकदम भिजिबिलिटी क्लियर छ कि एकदम राम्ररी पढ्न सकिन्छ भनेर।
लगभग कति यसको खर्च कति छ,
हाम्रो यसमा खर्च 25-30 लाख रुपियाँको टोटल आएको छ। हाम्रो यसमा लाइटिङ कस्ट हो, डिजे कस्ट हो, हाम्रो प्लेयरहरूको हाम्रो ग्राउन्ड मेन्टेनेन्स कस्ट हो, अरू पनि धेरै कस्ट हो, अफिसियल्सहरूको कस्ट।
इन्ट्री फी कति राख्नु?
नै हामीले के इन्ट्री फी राखेका छैनौँ। हामीले यो पनि कमिट गर्छौँ आनेवाला जति सालमा हामी धेरै यो टुर्नामेन्टलाई अगाडि लिएर जान्छौँ, तर कहिले पनि इन्ट्री फी लाउने छैनौँ, किनभने हामी सबै एउटा क्रिकेट प्यारी मान्छे हो। तपाईँले भन्नुभयो सरले स्टार्टिङमा कि यहाँ 100-200 जति मान्छेहरू आएको होला, तर सर तपाईँले बिलिभ गर्नुहुन्न, हाम्रो डेली टु डेली म्याचमा 2-3 हजार फुटफल त एकदम मजाले आइरहेको हो, 2-3 हजार त एकदम मिनिमम फुटफल आएको। हिजो तपाईँले भरोसा गर्न सक्नुहुन्न, हिजो हाम्रो आन्धी आएको थियो, म्याच पुरै डिस्टर्ब, हाम्रो एउटा एउटा ब्यानर निक्लेको। हाम्रो कमिटीको सबै मान्छेहरू, कमिटीको टिम यति इफेक्टिभ हो, तपाईँले भरोसा गर्नुहुन्न, बिहान 5 बजीदेखि तिनीहरूले सबैले यो ब्यानर कसेको, आफ्नै हातले ब्यानर कसेको। हाम्रो उज्जवल आर्ट्सबाट पनि एकदम राम्रो टाइअप हो, तिनीहरूले पनि हामीलाई धेरै राम्रो सहयोग गरेको।
अनि अब जस्तै यो कार्यक्रमहरू गरिराख्दाखेरि यसले भोलिको दिनमा राम्रा प्लेयरहरू उत्पादन गर्ने लक्ष्य जुन राख्नु भएको छ त्यो पुरा भइरहेको छ, त्यस्तो आशा देख्नु भएको छ? र फर्स्ट च्याम्पियनसिप र सेकेन्ड च्याम्पियनसिप को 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 बनेको थियो र यसपालिको थर्ड सिजनमा दावेदार बलियो टिमहरू को को हो तपाईँको नजर?
सर अब त म यो भन्छु, म दावै गर्न सक्दिनँ, 10 को 10 टिम बलियो, कोही पनि टिम यस्तो छैन कि जुन बलियो छैन, 10को 10 टिम बलियो हो, सबैले एकदम जिजान लगाइरहेको छ। तपाईँले भरोसा गर्नुहुन्न, यहाँ 13-13 सालको बच्चाहरूले यस्तो राम्रो बलिङ हालिरहेको हो कि के भनौँ। म भन्दैछु 2-3 साल यो लिग अझै कन्टिन्यू हुँदा नेपालले एउटा या दुईटा राष्ट्रिय खेलाडी पक्का हाम्रो एमपिएलबाट पाउनेछ। मान्छेहरूको गेम यति सुधार भएको अनि सबै वेल डिसिप्लिनमा खेलिरहेका छन्।
अहिलेको मतलब फर्स्ट र सेकेन्ड च्याम्पियन को बनेको थियो, कुन कुन टिम बनेको थियो?
हाम्रो सेकेन्ड सिजनमा वीरगन्ज ब्यासर्सले बनेको थियो, वीरगन्ज ब्यासर्स।
अनि अब थर्डमा?
थर्डमा त सर अहिले केही भन्न सक्दिनँ।
ह्याट्रिक गर्छ कि के छ वीरगन्ज?
ह्याट्रिक त हुँदैन, फर्स्ट सिजनमा पनि अर्कै टिमले गरेको थियो, सेकेन्ड टिम सिजनमा पनि नेक्स्ट टिम अर्को टिमले, अब यो साल सायद न्यू टिम होला।
वीरगन्जमा क्रिकेट खेलप्रेमीहरूलाई यो प्रतियोगिता आएर हेरेर आनन्द लिइदिनको लागि के भन्न चाहनुहुन्छ लास्टमा?
म त यही भन्छु, मैले लास्ट अहिले वर्ल्ड कपमा जाँदा नेपाल अनि वेस्ट इन्डिजको म्याच हेर्न गएको थिएँ। यति पैसा लगाएर गएको, बाबाले नमान्दा बाबासँग न मलाई जानु छ जानु छ भनेर गएको। तपाईँहरूको आफ्नै होम टाउनमा यस्तो राम्रो तरिकाले वेल म्यानेज क्रिकेट हुँदैछ। तपाईँले इन्टरनेसनलको पुरै भाइब लिन सक्नुहुन्छ हाम्रो एलइडी स्टम्प्सको, कुसनिङको अनि पुरै प्योर जर्सी वर्सी सबैमा। म तपाईँलाई सबैलाई एकदम आमन्त्रित गर्न चाहन्छु कि तपाईँहरू आउनुहोस्, हाम्रो यो एमपिएलको मजा लिनुहोस्, इन्जोय गर्नुहोस् अनि हाम्रो तपाईँहरूको फिडब्याक हामीलाई दिनुहोस्।